बिहानी पखको तेजिलो सूर्यको किरणसँगै लाली घुम्टो खोल्दै प्रकृतिको अनुपम छटामा मुस्कुराउने चितवनको गोलाघाट पर्यटकहरूलाई मोहित बनाउने केन्द्र हो। अघिल्ला दिनहरूमा सूर्य अस्तको मनोरम दृश्यको लागि मात्र परिचित गोलाघाटमा हाल धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। बिहानीको तेजिलो किरणमा घाम ताप्दै गरेको आकर्षक गोहीको दृश्य तपाईहरू अहिले हेरिरहनु भएको छ। यस ठाउँका पुराना बुढापाकाहरूको भनाइलाई सुन्ने हो भने अंग्रेजहरूको युद्धको बेला यस ठाउँमा गोला बारुद संग्रहित गरेर राख्ने र युद्धमा प्रयोग गर्ने भएको कारण यस ठाउँको नाम गोलाघाट भनिएको हामीले बुझ्न पायौं। गोलाघाटमा पर्यटन विकासका लागि थुप्रै पहलहरू भएका छन्। खाँचो छ त केवल स्थानीय तथा बाह्य पर्यटकका लागि प्रचार अनि प्रसारको। अहिले हामी हात्ती चढेर जंगल भ्रमणका लागि निस्कँदैछौँ। हात्ती चढेर निस्कँदै गर्दा धेरै चराचुरुङ्गी तथा जंगली जनावरहरूसँग हाम्रो साक्षात्कार भयो। दृश्यमा एकसिंगे गैंडा देखिरहनु भएको छ। प्रकृतिको अनुपम उपहार एकसिंगे गैंडाको प्रमुख वासस्थान चितवन नै हो। यही यात्रामा तीनवटा गैंडाहरूसँग हाम्रो जम्का भेट भयो। शान्त वातावरणमा रहन मन पराउने गैंडाले हाम्रो उपस्थिति त्यति धेरै मन पराएन। ऊ त्यसकारण यस ठाउँलाई छोडी अगाडि बढ्यो। हामी पनि यिनै मनोरम दृश्यहरूसँगै अगाडि बढ्दै गयौँ। आकर्षक मयूरको नृत्यसँगै अगाडि बढ्ने क्रममा हामीले यहाँ कृत्रिम ताल निर्माण हुँदै गरेको देख्यौँ। यो कृत्रिम ताल गैंडालाई आल बस्नको लागि बनाइएको हो। पर्यटकहरूलाई आकर्षित गर्न गोलाघाटमा हाल डुङ्गा सञ्चालन पनि गरिएको छ।
सुपथ मूल्यमा सजिलैसँग डुङ्गा सैर गर्न पाइने भएपछि स्थानीय तथा बाह्य पर्यटक आकर्षित नहुने त कुरै भएन। डुङ्गा सैरपछि अब हामी लाग्छौँ जीप सफारीतर्फ। जीप सफारीको माध्यमबाट विशेष गरी जङ्गली जनावर तथा विभिन्न जातका पन्छीहरूको सहजै अवलोकन गर्न सकिन्छ। अहिले हामी छौँ नारायणी र रापतीको दोभानमा, जहाँबाट सूर्य अस्तको मनोरम दृश्य देख्न सकिन्छ। यो मनोरम दृश्य देख्दा कसको पो मन लोभिँदैन र? गोलाघाटमा स्थानीय तथा बाह्य पर्यटक भित्राउनका लागि यहाँका व्यवसायीहरूले सक्दो प्रयास गरिरहनु भएको छ। अहिले हामी पौलनिया कटेजमा छौँ। पौलनिया कटेजका सञ्चालक गीतकार तथा कलाकर्मी गोपाल गुरुङ हुनुहुन्छ। पर्यटकहरूलाई उपलब्ध गराइने सेवा सुविधाको बारेमा हामीले उहाँसँग चासो राख्यौँ।
म पौलनिया कटेजको अपरेटर। यहाँ हामीले गोलाघाटमा आएर टुरिज्महरूलाई उपलब्ध गराउनु भनेको यहाँको एकदम रमणीय वातावरण, हरियाली जङ्गल, रापती खोलामा गुहीहरू प्रशस्त मात्रामा उपलब्ध छ र हात्ती सवारी, बोटिङ सवारी हामीले उहाँलाई नारायणी खोलामा, गोलाघाटको दोभानमा अनि उपलब्ध गराउन सकिनेछ र अनि यहाँको लोकल माछा, लोकल हाँस, लोकल कुखुरा र लोकल सुँगुरको मासु भोजनहरू पनि हामीले सजिलैसँग टुरिस्टहरूलाई उपलब्ध गराउन सकिनेछ। धन्यवाद।
यो दृश्य हो बाराही जंगल लजको। निकै आकर्षक अनि मनमोहक बाराही जंगल लजले पर्यटकलाई आकर्षित गर्नका लागि सबै खालका वातावरण तयार गरेको पाइयो। नेपाली जनजीवनमा प्रयोग हुँदै आएको पुरातात्विक सामग्रीहरूलाई पनि बाराही जंगल लजले संग्रहित गरेको छ। यहाँ उपलब्ध हुने सेवाको बारेमा हामीले जिज्ञासा राखेका थियौँ।
नमस्ते, म तेजनारायण थरेप। म चाहिँ यहाँ फुड एन्ड बेभरेज म्यानेजरमा काम गर्छु। विशेष गरेर हामी कहाँ चाहिँ पर्यटनहरू धेरै चाहिँ आन्तरिक प्लस बाहिरी पर्यटकहरू धेरै आउने गर्छन्। हाम्रो विशेष फोकस चाहिँ जङ्गलमा हुन्छ। जङ्गल एक्टिभिटिजमा हाम्रो jeep safari, boat riding, jungle walk अनि विशेष अरू चाहिँ कल्चरको पनि हाम्रो भिलेज टुर भन्ने अक्स कार्डमा हामी गाउँसम्म घुमाउने गर्छौँ। विशेष गरी हामी कहाँ आउने गेस्टहरू चाहिँ यो निकुञ्जमा ड्राइभ गर्न धेरै मन पराउँछन्। उहाँहरूलाई चाहिँ अब हामीले गैँडा, त्यसपछि बाघ, चितुवा, भालु विभिन्न प्रकारको चराचुरुङ्गीहरू देख्न सकिन्छ। साथसाथै यो हाम्रो राप्तीकै डिलमा भन्नाले राप्तीकै एकदम छेउमा पेरिफेरीमा भएको भएर हामी रुमबाटै चाहिँ दुई किसिमको गोहीहरू देख्न सकिन्छ। एउटा घडियाल, अर्को चाहिँ मार्च मगर भन्ने। यो चाहिँ विशेष गरी चाहिँ यो जाडो महिनामा घाम ताप्नको लागि यो नदी किनारहरूमा निस्केर मान्छेले चाहिँ यहीँबाट स्विमिङ पुलबाट रुमबाट पनि देख्न सकिन्छ। अब त्यस्तै गरेर डियरहरू अनि राइनोहरू पनि आउँछ।
अहिले हामी गोलाघाट वाइल्ड लाइफ रिसोर्टमा छौँ। यो रिसोर्ट गोलाघाटको सबैभन्दा पुरानो रिसोर्ट हो।
नमस्ते, मेरो नाम प्रजिन गुरुङ। अहिले हालसालै म यहाँ वाइल्ड लाइफ हाम्रो गोलाघाट वाइल्ड लाइफ रिसोर्टको म्यानेजर छु। अहिले हाम्रो यो स्थापना भएको लगभग तपाईँको 10-11 वर्ष भयो। अहिले हाम्रो यो गोलाघाटको सबैभन्दा पुरानो र पहिलो रिसोर्ट भनेर चिनिन्छ हाम्रो गोलाघाट वाइल्ड लाइफ रिसोर्ट। र अहिले हाम्रो इन्टरनेसनल नेसनल हाम्रो पर्यटकहरूलाई हाम्रो welcome छ। हजुर, हाम्रोमा हाम्रो एक्टिभिटिजहरू निकै हुन्छ। हाम्रो जस्तै जिप सफारी लिएर तपाईँलाई थारू कल्चर, जङ्गल वाक अनि अरू अब कुमाल कल्चर अनि तपाईँको हात्ती सफारी, एलिफेन्ट बाथिङ जस्तै अन्य अरू आइटमहरू पनि हुन्छ। हाम्रो एक्टिभिटिज हाम्रो उपलब्ध छ। अनि हामी कहाँ अहिले लगभग रुम चाहिँ हाम्रो 8वटा र खाना बस्न सबै उपलब्धि हजुरहरूले चाहनुभएको हजुरहरूको चाइनिज डिस अब आफ्नो पुरै कन्टिनेन्टल यताउति सबै कुराहरू उपलब्धि छ हाम्रो। अब लजिङ फुडिङ पनि छ। हामी तपाईँहरूलाई हाम्रो रुमहरू देखाउँछौँ, हेर्न सक्नुहुन्छ हजुरहरू।
अहिले हामी राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको कार्यालयमा छौँ। यहाँका अध्यक्ष भीमबहादुर कुमाल हुनुहुन्छ। उहाँ भरतपुर महानगर वडा नम्बर 28 को सदस्य समेत हुनुहुन्छ। उहाँको अगुवाईमा पर्यटन विकासका लागि भएका पहलहरूको बारेमा हामीले सोधेका थियौँ।
म राप्ती मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष, मेरो नाम भीमबहादुर कुमाल, साथै म भरतपुर महानगर वडा नम्बर 28 को वडा सदस्य र हाम्रो यस राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन हाम्रो 2052 सालमा चाहिँ मध्यवर्ती अनुसार दर्ता भएको जङ्गल हो र यस जङ्गल हाम्रो चाहिँ हिजो बगरमा परिणत भएको बगरलाई यस हाम्रो उपभोक्ताहरूले हरियाली रुख बिरुवा रोपेर हरियाली बनाइएको छ र आज यस जङ्गलमा हाम्राहरू चाहिँ सम्पूर्ण धेरै जसो बाघ, भालु, गैँडा, हात्तीहरू प्रशस्त हामीले देखाउन पाइन्छ र यस पर्यटक क्षेत्र भएको नाताले हामी यसमा आएका जुन होटेलहरू बाराई, सिजी, बेम्बो, अब पाउलोनिया होटेलहरू जस्ताहरू आउँछन्, उहाँहरूले यस जङ्गलमा हात्ती घुमाएर जङ्गल घुमाएर उहाँहरूले पर्यटकलाई मनोरञ्जन दृश्यहरू राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ देखाउन सक्नुहुन्छ र त्यही पर्यटकीय आधारले यहाँ यो जङ्गलमा पनि आय स्रोत बनेको छ। यसै आय स्रोतले हाम्रो यस वडा यस हाम्रो चाहिँ यो सामुदायिक वनको यो राप्ती सामुदायिक अफिस पनि हामीले तयार गर्न सफल भएका छौँ र साथै यसैको आम्दानीबाट हामीले गोलाघाटमा पनि अहिले हाम्रो एकादशी मेला, माघे सङ्क्रान्ति जस्ता कार्यक्रमहरू हामी हरेक हामीले चाहिँ यसमा चाहिँ सहयोग गरेर हामी चाहिँ यस कार्यक्रम गर्न गइरहेका छौँ र यस सामुदायिक जङ्गलको वरिपरि हाम्रो जुन हरियाली राप्ती नदीहरू, नारायणी नदी, रिउ नदीहरू जस्ता छन्, जुन दोबा छन्, यस नदीमा हामीहरूले डुङ्गा सैर गराएर हामीले यसै सामुदायिक जङ्गलमा हात्ती सैर गराएर हामी चाहिँ जीप सफारी गराएर पनि हामीले यहाँबाट सम्पूर्ण आएका अन्त बाहिर अथवा भित्री पर्यटकहरूलाई यहाँको मनोरञ्जन दृश्य हामीले देखाउन सक्छौँ र यसैबाट नै हामीले सबभन्दा फाइदा छ र यस फाइदाबाट यहाँ हरेक होटलहरू आएको हुनाले र यस होटलमा पनि हाम्रा सम्पूर्ण उपभोक्ताहरूले यहाँको सर्भिस पाइरहेका छन्, यो पनि सहयोग गरेको हुनुहुन्छ र आउँदा दिनहरूमा पनि हाम्रा यसै टिभी च्यानलबाट हामीलाई देश विदेशमा सम्पूर्ण प्रसार होस् र यसै प्रचारले हाम्रो यस मेघौली गोलाघाटमा पर्यटनको आह्वान गर्ने मान्छे प्रशस्त मात्रामा वातावरण बनाइदियोस् र भन्दै आउँछ। हाम्रो चाहिँ यस टिभी च्यानलले जुन हाम्रो यस राप्ती मध्यवर्ती सामुदायिकको एउटा चाहिँ जुन एउटा तपाईँले चाहिँ भौगोलिक अनुसार एउटा इन्टरभ्यू लिनुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।
पर्यटन विकासका लागि गोलाघाटका व्यवसायी एवं सम्बन्धित संस्थाहरूले गोलाघाटमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत सुरुवात गरिसक्नु भएको छ। गएको हरिबोधनी एकादशीमा एकादशी मेला भव्यताका साथ सम्पन्न भइसकेकोमा हाल भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालको प्रमुख आतिथ्यतामा माघे संक्रान्तिको अवसरमा गोलाघाट माघे संक्रान्ति मेला 2075 आयोजना गरिएको थियो। महानगरपालिकाको मेयरलाई पञ्चेबाजा बजाउँदै नाचगान गरी स्वागत गरिएको थियो।
माघे संक्रान्ति मेलामा कुमाल जातिको आकर्षक सोरठी नृत्य लगायत अन्य नृत्यहरू आकर्षणको केन्द्रमा थियो।
कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। कस्तुरीको बिना मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै।
कार्यक्रममा गोलाघाटकै बासिन्दा दर्जनौं लोक तथा दोहोरी गीत मार्फत साङ्गीतिक आकाशमा स्थापित भइसक्नुभएका मुक्ति सापकोटाले दर्शकको चर्को माया प्राप्त गर्नुभएको थियो।
तिमीलाई भेट्न आएको छु नेपाललाई नम्बर वान काले काले लाग्छ तिम्रै माया लाग्छ भनेको कमाल भाषामा।
नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्ष मनाउने भन्दै गर्दा तोकिएको 100 पोइन्ट अन्तर्गत गोलाघाट नपरेको भन्दै यहाँका सम्बन्धित व्यक्तित्वहरूले मेयर दाहाललाई ध्यानाकर्षण गराउनु भएको थियो।
र यो विशेष गरी वन वन्यजन्तु जैवविविधताले भरिएको क्षेत्र, यहाँ 9वटा सामुदायिक वन, तपाईँ हात्ती चढेर जाने बित्तिकै यहाँ गैँडा देख्न पाइन्छ, यहाँ बाघ देख्न पाइन्छ। यस्तो क्षेत्र कहीँ पनि छैन। त्यो हिसाबले पनि हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ मेयरज्यूको कार्यालयको तर्फबाट पक्कै पनि यहाँबाट गइसकेपछि पहल गर्नुहुनेछ। यो छुट्न हुन्थेन कि हामीले पनि भन्यौँ। यो मलाई अलिकति दुःख पनि लाग्यो कि यही मेघौली पर्यटन विकास समितिको पूर्व अध्यक्ष कि माननीय कृष्ण भुर्तेल पनि चाहिँ यही क्षेत्रबाट जित्नु भएको, तर पनि छुट्यो। अचम्मको कुरा छ। त्यसकारण मैले हिजो पनि माननीय सांसदज्यूलाई यो कुरा गरेको थिएँ, आज स्थानीय सरकारको प्रमुखज्यूलाई पनि हामीले राख्ने गुनासो भनेको त्यही हो। त्यसकारण यो गुनासो मात्र हो, अन्यथा होइन। मलाई विश्वास छ उहाँको तर्फबाट यो मेघौली क्षेत्र टुरिज्म क्षेत्रको गन्तव्य स्थानको रूपमा फेरि पनि समावेश हुने कुरामा हामी आशावादी छौँ।
भरतपुर महानगरपालिकाको वार्ड नम्बर 28 मा अवस्थित गोलाघाटको विकासको बारेमा आफ्नो मत राख्दै ओडाध्यक्ष यसो भन्नुहुन्छ।
भरतपुर महानगरपालिकाको मेयरज्यूले सबभन्दा बढी माया, चाहे विकास निर्माणको सवाल होस्, चाहे कुनै दुःख सुखमा होस्, सबभन्दा बढी माया गर्ने भनेको हाम्रो वडा नम्बर 28लाई उहाँले चाहिँ विकास निर्माणको सवालमा पनि अन्य वडाहरूमा भन्दा केही बजेट बढी हालिदिनु भएको छ। र अब हुने यो समृद्धि विकासको लागि पनि हाम्रो भरतपुरलाई, यो भरतपुर महानगरपालिकाले वडा नम्बर 28लाई धेरै योजनाहरू उहाँले दिनुभएको छ। वास्तवमा अब म वडा अध्यक्ष हुँ, वास्तवमा मैले भनिरहँदा फेरि अब हामी 2 वर्षभित्रमा हाम्रो यो मूल रोडहरू सबै कालो पिच हुनेछ, यो मैले प्रतिबद्धता जाहेर गरेँ। अब शाखा बाटोहरूमा उच्च स्तरीय ग्राभल गर्ने मेरो प्रतिबद्धता छ र अन्य कुराहरू सबै केन्द्र प्रदेशले सबैले चाहिँ हामीलाई सहयोग गर्ने हिजो माननीय कृष्णप्रसाद भुर्तेलज्यूले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो मेलालाई हामीले निरन्तरता दिनुपर्छ। यो गोलाघाटको इतिहास हामीले कहिले पनि मेट्नु हुँदैन यहाँ, किनभने जनजातिको बाहुल्य भएको ठाउँमा हाम्रो आफ्नो सांस्कृतिक जगेर्ना गर्न हामीले चाहिँ अति अत्यन्त आवश्यक छ। त्यो भएर यो कार्यक्रम मैले जहाँसम्म हिजो जनसहभागिता अलिक कम देख्दा कार्यक्रम असफल हुन्छ कि भन्ने मैले अलिकति मलाई चिन्ता थियो, तर वास्तवमा आज यत्रो जनमास हेर्दा फेरि आए साल पनि माघे सङ्क्रान्तिलाई फेरि पुनः मेला लाउन पर्ने जस्तो मैले चाहिँ महसुस गरेको छु।
समग्र भरतपुर महानगरपालिका साथै गोलाघाटको विकासको सन्दर्भमा मेयर रेणु दाहाल यसो भन्नुहुन्छ।
बाट पनि थुप्रै अरबौंको महानगरपालिकाको एक वर्षको बजेट भनेको 3-3.5 अरब छ, तर हामीले एक वर्षमा 3-3.5 अरब भन्दा बढी बजेट केन्द्रीय बजेट ल्याएर यहाँ विकासका योजनाहरू असाध्यै तीव्रतामा रफ्तारमा अगाडि बढिराखेका छन्। तपाईँको यही गोलाघाट क्षेत्रमा पनि 28 नम्बर वडामा पनि थुप्रै सडकहरू हामीले वडा स्तरीय, हामीले नगर स्तरीय, हामीले मन्त्रालय केन्द्रीय स्तरका योजनाहरू पनि असाध्यै तीव्र ढङ्गले अगाडि बढिराखेका छन्। हामीले महेन्द्र चोक तेलौली सडक, महेन्द्र चोक तेलौली सडक, अब हामीले शारदानगर चनौली सडक र त्यसपछि अहिले पनि सडकबाट बजेटहरू विनियोजन भइराखेका छन् र हामीले योजना छनौट गर्दैछौँ। कुन चाहिँ योजनालाई प्राथमिकता दिने भनेर हामीले प्राथमिकताका आधारमा योजनाहरू छनौट गरेर हामीले कार्यान्वयन गरिराखेका छौँ। यस अर्थमा यहाँ वडा अध्यक्षजीले भन्नुभयो 28 नम्बर वडालाई महानगरपालिकाको प्रमुखले असाध्यै एकदमै सकारात्मक हिसाबले लिनुभएको छ भनेर वडा अध्यक्षज्यूले भन्नुभएको छ। म यहाँ भन्न चाहन्छु आदरणीय उपस्थित जनसमुदायलाई कि सबै वडाहरूले सायद यसै भनिराख्नु भएको छ। सबैलाई महानगरपालिकाले असाध्यै समानुपातिक ढङ्गले, समावेशी ढङ्गले र सबैलाई असाध्यै मिल्दोजुल्दो सुहाउँदो रूपबाट हामीले बजेटहरूको बाँडफाँड गरेका छौँ, योजनाहरूको छनौट गरेका छौँ। यसर्थ लाग्छ सबै वडाध्यक्षहरूलाई महानगरपालिकाले असाध्यै राम्रो काम गरेको छ, हामीलाई असाध्यै माया गरेको छ भन्ने सायद सबै वडाध्यक्षहरूलाई यस्तै लागिराखेको छ कि हामीले असाध्यै व्यवहारिक हिसाबले, वैज्ञानिक ढङ्गले र वस्तुवादी भएर हामीले बजेट र योजनाहरू हामीले अगाडि बढाएका छौँ। यसर्थ यो मेघौली क्षेत्र हामी पर्यटकीय हिसाबले असाध्यै ठुलो सम्भावना बोकेको ठाउँ हो। यो हामीले अघि यहाँ यो उपभोक्ता समितिका अध्यक्षज्यूले यहाँ भन्नुभयो कि यो पर्यटकीय गन्तव्यमा किन छुट्यो यो मेघौली क्षेत्र भन्ने उहाँले एउटा जिज्ञासा यहाँ व्यक्त गर्नुभएको छ। यो विषयमा म के भन्न चाहन्छु भनेदेखि हामीले महानगरपालिकामा अहिले थप दुईवटा पर्यटकीय गन्तव्यको रूपमा हामीले परिचय दिन हामी सफल भएका छौँ। नेपाल सरकारको, केन्द्रीय सरकारको आगामी 2020मा 20 लाख पर्यटक भित्राउने एउटा दूरगामी लक्ष्यको जुन महत्वाकांक्षी योजना छ, 20 लाख पर्यटन भित्राउने योजना अन्तर्गत 100वटा गन्तव्यहरू तोकिएको छ। 100वटा गन्तव्यहरू तोक्ने क्रममा महानगरपालिकाका थप दुईवटा गन्तव्यहरू तोकिए, जस्तो पटिहानी क्षेत्र र हाम्रो 20 हजारी ताललाई पर्यटकीय गन्तव्यका रूपमा अहिले पर्न सफल भएका छन्। त्योभन्दा अगाडि देवघाट क्षेत्र, त्योभन्दा अगाडि सौराहा क्षेत्र पर्यटकीय गन्तव्य थिए चितवन जिल्लामा। त्यसपछि अहिले फेरि थप माडी नगरपालिकामा पनि, जो चितवन जिल्ला माडी नगरपालिकामा पनि थप एउटा पर्यटकीय गन्तव्य गरेर अहिले 100वटा मध्ये 5वटा पर्यटकीय गन्तव्यका रूपमा चितवन जिल्लामा पर्न सफल भएका छन्। त्यसमध्ये 3वटा भरतपुर महानगरपालिकामा पर्न सफल भएको छ। तर यो मेघौली क्षेत्र किन छुट्यो भन्ने सायद सबैको हाम्रो जिज्ञासाको विषय रहेको छ। हामी सबैलाई चिन्ता लागिराखेको छ। हिजो लामो समयदेखि एउटा सनसेट भ्यू पोइन्टको रूपमा यसलाई हामी हेर्ने गरेका छौँ। पर्यटकीय हिसाबले पनि दुईवटा नदीको सङ्गम स्थल, नारायणी नदी, राप्ती नदीको पनि सङ्गम स्थलको रूपमा रहेको यो क्षेत्र, जल जङ्गल जमिन सबै हिसाबले पनि असाध्यै प्रचुर सम्भावना रहेको यो क्षेत्रको जुन विकास हुनुपर्ने थियो र जसरी हामीले लिनुपर्ने थियो अलि पुगेन कि भन्ने खालको जुन चिन्ता यहाँले व्यक्त गर्नुभएको छ, त्यो चिन्ता असाध्यै असाध्यै जायज छ भन्ने पनि मैले ठानेको छु। हो, एकैचोटि सबै ठाउँलाई हामी गर्न सक्दैनौँ। हामी क्रमिक हिसाबले, आवश्यकता र प्राथमिकताको हिसाबले हामी अगाडि बढ्ने हो। तर पटिहानी क्षेत्र पर्दै गर्दाखेरि हामीले पटिहानी र मेघौली भनेर जोडिदिएको भए पनि सायद त्यसले अलिकति भए पनि मेघौलीलाई राहत पुग्थ्यो होला। मेघौली भन्ने शब्द त्यहाँ छुट्न गयो। यसको लागि म महानगरपालिकाको तर्फबाट जिम्मेवारी लिन चाहन्छु र अब छिट्टै निकट तपाईँलाई यो जुन खालको अलिकता थोरै थोरै भए पनि तपाईँलाई खिन्न महसुस भइराखेको छ, यसमा म यति मात्रै भन्छु अहिले कि तपाईँलाई यो खालको खिन्नताबाट उन्मुक्ति दिनका लागि अब यो जुन खालको क्षति तपाईँहरूले कमी कमजोरी र क्षति महसुस गर्नुभएको छ, म के विश्वास दिलाउन चाहन्छु भनेदेखि यो मेघौली क्षेत्रलाई ब्याजसहितको क्षतिपूर्ति दिलाएर काम अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँलाई अहिले त्यो महसुस भइराखेको छ, गन्तव्यको रूपमा परिचय दिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
माघे संक्रान्ति मेलामा राष्ट्रिय कलाकार द्वय जुनो रिजाल काफ्ले र रामचन्द्र काफ्लेको प्रस्तुतिले दर्शकलाई झुमाउन सफल भएको थियो।
हिमाललाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले।
मेलामा विविध खानाका परिकार समेटिएका स्टलहरूको समेत बाक्लो उपस्थिति थियो।
चाहिँ कुमालको माघे सङ्क्रान्ति विशेष गरेर घोङ्गे चिचर, अनि त्यसपछि हजुरको बुङ्गुर र पिँडालु, यो नौलो डिस हो, अनि हाँसको छोइला, अनि तपाईँको माछा, यहाँको चाहिँ स्थानीय पाउने भनेको माछा अनि चिचर हाम्रो चाहिँ यहाँको चाहिँ विशेष कुमालहरूको चाहिँ र यो अहिलेको चाहिँ माघे सङ्क्रान्तिको रौनक पनि हो हजुर।
प्रचुर मनोरम दृश्य साथमा पर्यटन विकासका लागि भएका पहलहरू हेर्दा गोलाघाटले पर्यटकीय गन्तव्यमा अब्बल स्थान हासिल गर्नेमा दुई मत नहोला। तपाई हामी पनि बिदाको सदुपयोग साथै रिफ्रेसमेन्टका लागि गोलाघाटलाई नै एकपटक किन नचुन्ने त? गोलाघाट स्थानीय तथा बाह्य पर्यटकलाई स्वागत गर्न सदा आतुर छ।